Welcome to this section. Today we have to discuss about the tools of use in GeoGebra especially. You can see here, तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ। सबभन्दा फर्स्टमा यहाँ मोब, MOB मोब दिएको छ, ड्र्याग अर सेलेक्ट अब्जेक्ट्स भनेर यहाँ दिएको छ। जब हामी कुनै अब्जेक्ट, जस्तै यहाँ पोइन्ट छ दोस्रोमा, एउटा पोइन्ट यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँ ए भन्ने पोइन्ट, र त्यसलाई मुभ अर ड्र्याग गर्नको लागि यहाँ मुभ बटनमा क्लिक गर्न सक्नुहुन्छ तपाईले र यो पोइन्टलाई जुनसुकै ठाउँमा पनि तपाईले सार्न सक्नुहुनेछ। यसरी यो पोइन्ट मुभ भयो। त्यस्तै अरू पोलिगनको हिसाबमा पनि तपाई एउटा कुनै ट्रायंगल ड्र गर्न सक्नुहुनेछ र यो ट्रायंगल ड्र गरिसकेपछि यो मुभमा क्लिक गरिसके पछाडि तपाई यसको बीचमा लेफ्ट ह्यान्ड बटन थिचेर ह्यान्ड जस्तो सिम्बल आउँछ। त्यो ह्यान्ड जस्तो सिम्बलको सहायताले तपाईले यो वस्तुलाई अथवा यो ट्रायंगललाई जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा पनि लैजान सक्नुहुन्छ र तपाईले लगेको ठाउँ अनुसार यसको कोअर्डिनेट्सहरू यहाँ देब्रे साइडमा तपाईले चेन्ज भएको देख्न सक्नुहुन्छ। जब यसलाई लगिन्छ यसको भर्टिसेसहरू के हुँदै जान्छन्, चेन्ज हुँदै जान्छन्। मेनली यो मुभको फंक्सन काम त्यो छ। अब दोस्रो तेस्रो move around point, record to spreadsheet, यिनीहरूलाई हामी पछि विस्तारमा जान्छौँ। र दोस्रोमा जाउँ हामी पोइन्टको बारेमा मैले भने यहाँ क्लिक गरिसकेपछि तपाईँ जुनसुकै ठाउँमा पनि पोइन्टहरू फिक्स्ड गर्न सक्नुहुन्छ, त्यहाँबाट पोइन्टको जानकारी लिन सक्नुहुनेछ। दोस्रो छ पोइन्ट अन अब्जेक्ट्स। अब यसरी तपाईँले एउटा ट्रायंगल बनाइसक्नुको छ भने त्यसको साइडमा कुनै एउटा पोइन्ट ड्र गर्नु पर्यो भने तपाईँ अब पोइन्ट अन अब्जेक्ट्समा क्लिक गर्नुहुन्छ र त्यो पोइन्टलाई पनि घुमाउन खोज्नुभयो भने अब तपाईँ यहाँ घुमाउँदै हुनुहुन्छ, यो पोइन्ट के हुन्छ, यही ट्रायंगल थ्रु मात्रै के हुन्छ, घुम्छ। त्यो दिएको अब्जेक्टमा अथवा ट्रायंगल, क्वाड्रिलेटरल, जेसुकै ज्योमेट्रिकल फिगर हुनसक्छ, त्यसभित्रै रहेर यो के हुन्छ, पोइन्ट मुभ हुन्छ, न कि बाहिर जाँदैन। अघिको पोइन्टहरू यो यी पोइन्ट हामी सजिलै बाहिर लैजान सक्छौँ, जुनसुकै लोकेसनमा पनि तपाईँ राख्न सक्नुहुनेछ। तर पोइन्ट अन अब्जेक्ट्स भन्यो भने त्यो अब्जेक्ट्समा मात्रै पोइन्ट के हुन्छ, मुभ भएको हुन्छ। अब यसपछि तेस्रोमा जानुहोस् तपाईँ एट्याच डिट्याच्ड, तपाईँ एट्याच गर्ने अरू तपाईँ डिट्याच गर्ने, जोड्ने अथवा छुट्याउने। तपाईँ यहाँ एट्याच र डिट्याचमा click on a point and an objects to attach. अब यसको लागि तपाईँ कुनै एउटा पोइन्टलाई सिलेक्ट गर्नुहुनेछ, ई भन्ने पोइन्टलाई सिलेक्ट गरेँ अनि एउटा यो अब्जेक्ट ट्रायंगललाई मैले सेलेक्ट गरेँ, यो पोइन्ट के र यो अब्जेक्ट के भयो, एट्याच भयो, जोडियो। अब फेरि यही पोइन्टलाई डिट्याच गर्नको लागि पनि फेरि यससँगै जोडिएको पोइन्टलाई ई भन्ने पोइन्टमा मैले क्लिक गरेँ, यो के भयो, यसबाट के भयो, डिट्याच भयो। अघि के भयो, पोइन्ट एट्याच भयो। जस्तै जी भन्ने पोइन्टलाई क्लिक गर्नुहोस्, अब्जेक्ट्समा एट्याच भयो। ए भन्ने पोइन्टलाई क्लिक गर्नुहोस्, ए भन्ने पोइन्टलाई क्लिक गर्नुहोस्, एउटा अब्जेक्टलाई क्लिक गर्नुहोस्, एट्याच भयो। अब फेरि ए भन्ने पोइन्टलाई क्लिक गर्नुभयो भने तपाईँ डिट्याच भयो। जी भन्ने पोइन्टलाई पनि हटाउनु भयो भने तपाईँ डिट्याच भयो। त्यही भएर कुनै एउटा अब्जेक्ट्समा कुनै एउटा पोइन्ट एट्याच गर्न अरू डिट्याच गर्न, अब तपाईँ दुईटा पोइन्टहरू बिचमा पनि जान सक्नुहुन्छ। जस्तै आई र जेलाई आई भन्ने पोइन्टमा क्लिक गर्नुभयो र यस भन्ने पोइन्टमा क्लिक गर्नुभयो भने यो सफल हुन सक्दैन। किन भन्दा एउटा पोइन्ट अब्जेक्टसँग मात्रै हामीले के गर्न लागेको छौँ, यहाँ एट्याच गर्न लागेको छौँ। ट्राई गर्न सक्नुहुन्छ, ई र एच एट्याच भएन, तर तपाईँ त्यही पोइन्ट यसलाई क्लिक गर्नुभयो र यो अब्जेक्ट अलिकति उठे जस्तो हाइलाइटेड भएको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने यो पोइन्टमा क्लिक गर्नुहोस् र यो पोइन्टमा क्लिक गर्नु भने पक्कै पनि यो पोइन्टमा क्लिक गर्नुहोस् र यो पोइन्ट एस भन्ने पोइन्टमा क्लिक गर्नुहोस्। कहिलेकाहीँ क्लिक हुन मान्दैन। आई भन्ने पोइन्ट, यसलाई तपाईँ एस भन्ने पोइन्टमा क्लिक गर्नुहोस् र यो हाइलाइटेड हुन्छ, एस पोइन्ट आएर बस्यो। फेरि एस भन्ने पोइन्टमै क्लिक गर्नु भने त्यो के भयो, डिट्याच भयो, अर्थात् हट्यो। त्यस पछाडि हामी तेस्रो कन्डिसनमा जान्छौँ। न्यू गरेर don't save गर्नु भने फेरि त्यही स्क्रिन आउँछ, सेभ हुँदैन। एट्याच र डिट्याच सकिएपछि इन्टरसेक्ट भन्ने मेनुमा जान्छौँ हामी। Select two object or click directly on intersection. Select two objects, तपाईँको लागि दुईवटा अब्जेक्ट्सहरू चाहिए। जस्तै मैले एउटा ट्रायङ्गल ड्र गरेँ र एउटा क्वाड्रिलेटरल ड्र गरेँ। क्वाड्रिलेटरल ड्र गरिसके पछाडि यहाँ दिएको इन्स्ट्रक्सन अनुसार इन्टरसेक्ट क्लिक गर्नुहोस् र त्यहीँ टच गर्दा select two objects or click directly on intersection, select two objects भन्ने इन्स्ट्रक्सनहरूले दिएको छ। यो अब्जेक्ट्सलाई क्लिक गरेँ र अर्को अब्जेक्टलाई क्लिक गरेँ। दुईवटा अब्जेक्ट्सलाई, यो अब्जेक्ट र यो अब्जेक्ट, सेलेक्ट टु अब्जेक्ट्स, यो अब्जेक्ट्स र हाइलाइटेड भएन यहाँ, सेलेक्ट इन्टरसेक्ट, यो लाइनमा क्लिक गरौँ र यो लाइनमा क्लिक गरौँ। सेलेक्ट टु अब्जेक्ट्स, दुईटा अब्जेक्ट्सहरू सेलेक्ट गर, select two objects or click directly on intersection. Select two objects, हामीले एउटा अब्जेक्ट्स र अर्को अब्जेक्ट्स सेलेक्ट गरेका छौँ। नेक्स्ट कामको लागि ट्राई गरौँ। एउटा पोइन्ट, एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल इन्टरसेक्सनको पार्टमा हामी जाँदैछौँ। इन्टरसेक्ट यो एन्ड लाइन, यसले यहाँ चाहिँ सक्सेस देखाएन। यसको लागि टु अब्जेक्ट्सहरू, दुईटा अब्जेक्टहरू हामी सिलेक्ट, दुईटा लाइनलाई हामी ट्राई गरौँ। अब्जेक्ट्सको ठाउँमा हामीले लाइन सेगमेन्टलाई ट्राई गऱ्यो भने एउटा लाइन सेगमेन्ट, अर्को लाइन सेगमेन्ट। अब हामी इन्टरसेक्ट गराउन खोज्दैछौँ। यसलाई पहिला हाइलाइट गरौँ अनि यसलाई हाइलाइट गरौँ, यसलाई हाइलाइट र यसलाई हाइलाइट गरौँ। यो कुरा यहाँ सफल हुन सकेन। यसको लागि इन्टरसेक्ट यो लाइन सेगमेन्ट, फेरि दुईटा लाइन सेगमेन्ट, एउटा लाइन सेगमेन्ट र दुईटा लाइन सेगमेन्ट। तपाईको इन्टरसेक्सन भएको पोइन्ट देखाउन पर्यो भने यो पोइन्ट र यो पोइन्ट बीचको पोइन्ट देखायो। अब दुईटा अब्जेक्ट्समा जानु पर्यो भने तपाईको दुईटालाई इन्टरसेक्ट भएको ठाउँ कहाँ छ भनेर देखाउनु पर्यो भने अब तपाईको हामी यो अब्जेक्ट्सलाई यो ठाउँमा पुर्याउँछौँ। त्यसपछि तपाईको इन्टरसेक्ट भनेको ठाउँमा यो हाइलाइट गऱ्यौँ, यो हाइलाइट गऱ्यौँ, यो याच दुईटा इन्टरसेक्ट भएको, इन्टरसेक्ट दुईटा अब्जेक्टहरू इन्टरसेक्ट भएको ठाउँहरू भनेको एच र एच1 भयो। फेरि सिमिलरली त्यस्तै गरेर यो लाइन सेगमेन्टलाई मुभ गराउँ हामी यहाँ। र त्यो ट्रायङ्गलमा इन्टरसेक्ट भएको पोइन्टहरू कहाँ कहाँ हो भनेर यसले देखाउनको लागि तपाईको यो लाइनलाई हाइलाइट गर्यौँ अनि अर्को ट्रायङ्गललाई B1 र A1 भनेर देखायो। यसरी इन्टरसेक्सन कहाँ कहाँ भएको छ भनेर देखाउनको लागि चाहिँ यो मेनुलाई युज गरिन्छ। र यसपछि जाउँ हामी mid point or center. Before that we have to start a new window. Don't save, everything is clear now. Then midpoint or center. For this midpoint or center, we can draw a line segment. Suppose this is a line segment. We need to find the midpoint of this line segment. Select 2 points. We need to select point A and point B. Then definitely C is the midpoint. And similarly, one segment or circle or conic center, one segment, circle or conic, yes. Suppose we have to find the center, yeah. We can draw a circle of 3 points using 3 points. Then we don't know the center, but with the help of this menu we can find the center of the circle. Yes, G is the center of the circle. यसरी एउटा सर्कलको सेन्टर र एउटा लाइनको मिड पोइन्ट हामीले इजिली निकाल्न सक्छौँ। अब चेक गर्न सक्छौँ हामी एसी र बिसी इक्वल छ कि छैन। त्यसको लागि हामी यसको लाइनको लेन्थ मेजर गर्नको लागि यस्तो डिस्टेन्स अर लेन्थमा जानुपर्छ। डिस्टेन्स अर लेन्थमा गइसकेपछि ए र सी दुईटा पोइन्टको हामी डिस्टेन्स निकाल्छौँ। This is 3.79। फेरि सी र बी को लागि पनि हामी डिस्टेन्स निकाल्छौँ 3.79। यसरी this is the mid point भन्न सक्छौँ। अब सर्कलको लागि चेक गर्न चाहनुहुन्छ भने यो सेन्टरबाट सर्कमफरेन्सको कुनै पोइन्टसम्मको डिस्टेन्स इक्वल हुन्छ भने that is the centre, हैन। यो तिनटैमा हामी जोड्न सक्छौँ। अब हामी जाउँ यहाँ डिस्टेन्स लेन्थको ठाउँमा जाउँ। गइसके पछाडि जी र ई को लेन्थ यहाँ देखाएको छ 1.27। फेरि जी र डी को लेन्थ यो पनि देखाएको छ 1.27। अनि जी र ई को लेन्थ यो पनि 1.27। All distance are equal, hence that is the center. We can claim that, है, हामी त्यो क्लेम गर्न सक्छौँ। त्यसपछि हामी थर्डमा जान्छौँ, कम्प्लेक्स नम्बर। यसको बारेमा हामी अहिले फोकस नहौँ, यो हायर क्लासेसहरूको लागि हो। र त्यसपछि हामी थर्डमा जान्छौँ। थर्डमा जानुभन्दा पहिला एकपटक सिकेको कुराहरूलाई रिभिजन गर्न सक्नुहुनेछ। Thank you.